दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। वैकल्पिक राजनीतिक शक्ति निर्माणको निम्ति भनेर नेकपा माओवादी केन्द्र परित्याग गरेर नयाँ शक्तिमा आबद्ध हुनुभएका पूर्व मन्त्री रामचन्द्र झाले नयाँ शक्ति पार्टी परित्याग गर्नुभएको छ। यद्यपि नयाँ शक्तिले भने आफूले उहाँलाई निलम्बन गरेको कुरो सार्वजनिक गरेको छ। नेपाली राजनीति, त्यसमा पनि वैकल्पिक शक्ति निर्माण भनेर गठन भएको नयाँ शक्तिमा दिन प्रतिदिन यसरी पहिरो जानुको कारण के होला र नेपाली राजनीतिमा यसले पार्ने प्रभाव के हुन सक्छ र अब भोलिको दिनमा समग्र नेपाली राजनीति एउटा सन्तुलित बिन्दुमा कसरी पुग्न सक्ला, त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग पूर्व मन्त्री रामचन्द्र झा अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको राजनीति पनि बडो रोचक छ। एमालेमा हुनुहुन्थ्यो, राम्रै जमिरहेको थियो, त्यसपछि माओवादीमा जानुभयो, त्यहाँ पनि राम्रै जमिरहेको थियो, नयाँ शक्तिमा जानुभयो ठुलो ऊर्जा बोकेर, त्यहाँ पनि लगभग तपाईँको पर्फर्मेन्स ठिकै थियो। एक्कासी तपाईँले पार्टी परित्याग गर्नुभयो अनि पार्टीले पनि तपाईँलाई निलम्बन गरेको भन्छ, के भएको हो यो?
होइन, कुरा के हो भने हामी जुन खास गरी मतलब माओवादी पनि वैकल्पिक राजनीतिक शक्तिकै रूपमा उदाउँदै आएको, किनभने जुन परम्परागत लोकतन्त्र जो काङ्ग्रेसको मतलब मूल ऊ थियो त्यही सेरोफेरोमा आफूलाई सीमित गरेर एमालेलाई, जो एमाले पनि त्यही घेराभित्र काङ्ग्रेस एमाले लगभग लगभग ट्रेडिसनल डेमोक्रेसीमा अल्मलियो। त्यसको तुलनामा माओवादी थोरै विभिन्न मुद्दा लिएर सोसल जस्टिसका मुद्दा, फेडरलिज्मका मुद्दा अनि जातीय पहिचान लगायतका मुद्दा इत्यादि मुद्दाहरू बोकेर अगाडि आयो। यो पनि वैकल्पिक राजनीतिक शक्तिकै रूपमा चाहिँ उदायो। पछिल्लो चरणमा भयो के संविधान निर्माणको क्रममा कि काङ्ग्रेस, एमाले र माओवादी तिनटै एउटै किताबमा उभियो, जसले गर्दा एउटा कन्फ्युजन सबैमा, हामीमा पनि कन्फ्युजन के भयो भने यो पनि अब परम्परागत राजनीतिक शक्तिकै रूपमा परम्परागत लोकतन्त्रकै पक्षपाती हुन गयो। त्यही भएर चाहिँ बाबुरामजी लगायत हामी चाहिँ त्यो वैकल्पिक शक्ति जो माओवादी पहिलेदेखि बोक्दै आएको थियो त्यो धारको प्रतिनिधित्व गरेर चाहिँ बाबुरामजी अगाडि सर्नुभयो। मधेसका मुद्दा लगायत विभिन्न उत्पीडित समुदायका मुद्दाहरू थिए, त्यो जनकपुरमा चाहिँ उहाँ जानुभयो, हामीले व्यवस्थापन गऱ्यौँ, सबै जोखिम मोल्यौँ। हुँदा हुँदा 8 महिना 9 महिनासम्म ठिकै ठिकै ढङ्गले चल्यो। जब दशरथ रङ्गशालामा चाहिँ उपस्थितिको हिसाबले हरेक हिसाबले मान्छेमा एउटा आशा पनि जाग्यो। त्यसपछि भयो के, त्यसपछि चाहिँ केही व्यक्तिमा भयो कि अब यो पार्टी बन्यो र अब वैधानिक रूपमा यो पार्टी कसरी कब्जा गर्ने त्यो होरबाजी त्यहाँ चल्न थाल्यो, जसमा चाहिँ बाबुरामजी पनि लगभग उहाँका मतलब पारस भागमा रहेर उहाँलाई सघाउनेहरू पनि लगभग लगभग त्यही हिसाबमा कि अब पार्टीलाई कसरी आफ्नो ग्रिपमा राखिराख्ने र त्यसपछि चाहिँ थोरै अलि मतलब प्रभावशाली व्यक्तिहरूलाई पन्छ्याउने, आफ्नो हालीमुहाली गर्न खोज्ने, त्यहाँ मतलब एक अर्काको विरुद्धमा प्रयोग गरेर त्यहाँ मतलब एक खालको मतलब आफ्नो वर्चस्व नगुमोस् भनेर चाहिँ प्रयत्न गर्ने इत्यादि इत्यादि। दोस्रो, अवर्गीय चिन्तन बोकेका मान्छेहरूलाई अलि बढी क्रियाशील गर्ने, सामाजिक के अरे मतलब गैर सरकारी संस्थाहरू या मतलब गैर राजनीतिक पृष्ठभूमिबाट आएकाहरूलाई बढी मतलब महत्त्व दिएर उनीहरूलाई चाहिँ अलि उ गरेर चाहिँ मतलब बढी हाइलाइट गरेर चाहिँ तिनीहरूलाई उ गर्ने, बढी चाहिँ विश्वास गर्ने, राजनीतिक व्यक्तिहरूलाई बिस्तारै बिस्तारै अलिक कम विश्वास गर्ने त्यो स्थिति आएपछि अनि बाबुरामजीका वरिपरिका मान्छे त्यो इम्प्लिमेन्ट बाबुरामजी यद्यपि होइन, हामी एउटा राजनीतिक पृष्ठभूमिका मान्छे छौँ, हामी कुनै व्यक्तिगत उहाँका आज्ञाकारी छैनौँ।
त्यो चाहिँ बाबुरामले गर्ने त्यस्तो। वरिपरि भने त तपाईँहरू न हो, को छ र त्यहाँ वरिपरि?
र तपाईँलाई थाहा छ कि बाबुरामभन्दा चाहिँ मेरो राजनीतिक जीवन कम लामो छैन। बाबुराम र प्रचण्ड म लगभग लगभग एकै वर्षका मान्छे छौँ, अर्थात् 2011 सालका हामी छौँ र कम्युनिस्ट आन्दोलनमा पनि 2030को दशकदेखि हामी क्रियाशील भएका व्यक्तिहरू छौँ। त्यही भएर चाहिँ म बाबुरामको फलोवर्स, उहाँ चाहिँ हाम्रो मतलब एकदम सिनियर, त्यस्तो हामी चाहिँ ठान्दैनौँ र त्यस्तो होइन पनि। बरु वर्ग सङ्घर्षको मतलब के अरे जुन क्रम नेपालमा चल्दै आएको थियो त्यो क्रममा चाहिँ बाबुराम भन्दा पहिलेदेखि हामी वर्ग सङ्घर्षको धरातलमा जमेर लाग्ने र वर्ग सङ्घर्षको मतलब एउटा मतलब क्लास डिमार्केसनको पोलिटिक्सलाई अगाडि बढाउने त्यो बाबुरामभन्दा पनि पहिलेदेखि चाहिँ हामी हो। त्यस मानेमा दोस्रो कुरो, बाबुराममा प्रखरता छ, बाबुराममा इमान्दारिता पनि छ। बाबुराम कुनै बेइमान मान्छे होइन र मान्छे भिजन नै नभएको मान्छे होइन। प्रखरता छ, इमान्दारिता छ, एउटा सोच छ, तर हो के सङ्गठनात्मक व्यवस्थापन गर्ने स्किल छैन। अब जतिसुकै राम्रो विचार भए पनि सङ्गठनात्मक व्यवस्थापन गर्ने स्किल भएन भने त्यो राम्रो विचारलाई कसरी कार्यान्वयन गर्ने?
एक दुईवटा उदाहरण दिनुहोस् त, उहाँले कहाँनिर चाहिँ सङ्गठनको व्यवस्थापन गर्न सक्नु भएन?
होइन, सुन्नुहोस्, अहिले जुन मतलब पार्टीको विधान छ नि, त्यो विधानमा पर्याप्त मेहनत गरेर हामी चाहिँ विधान बनाएका छौँ, तर एउटा पनि विषय उहाँले चाहिँ सामूहिक निर्णयबाट गर्न सक्नु भएको छैन। दोस्रो, विधानका धाराहरूलाई प्रयोग गर्ने सवालमा चाहिँ कहिले विधान सिरानीमा राखेर त्यो विधानको खालि मतलब जप्ना जप्ने, तर चाहिँ आफ्नो जे मन लाग्छ, जे मानिदिनुहोस् उहाँका सल्लाहकारहरू दुई चारजना छन्, त्यो जे भन्यो त्यो त्यति बेलै कार्यान्वयन गर्नु। म भन्छु मुमाराम खनाललाई निष्कासन गर्नुभयो, न त कुनै मानिदिनुहोस् कमिटीको बैठक भयो, न कुनै स्पष्टीकरण भयो, विदिन मतलब घन्टाभरिमा चाहिँ उहाँले मानिदिनुहोस् अब के अरे निष्कासन गर्नुभयो। यस्तो पनि कहीँ निष्कासन हुन्छ? त्यसपछिका घटनाक्रमहरू यो कमिटी भङ्ग भयो, त्यो कमिटी गठन भयो, अनि यसलाई जिम्माबाट
मोमारामजीबाट यहाँसम्म आइपुग्दा तपाईँले चाहिँ पार्टी परित्याग गर्नुभयो कि तपाईँलाई चाहिँ निलम्बन अथवा निष्कासन के हो?
होइन। मैले त व्यक्तिगत रूपमा भेटेर उहाँलाई चाहिँ भनिसकेका थिएँ कि तपाईँ चाहिँ सङ्घीय समाजवादीसँग एकता गर्न अरुचि राख्नुभयो र यो पार्टी यही ढङ्गले गयो भने 10 वर्षमा बन्न सक्छ या बन्न सक्दैन, त्यो 10 वर्ष लाग्छ। र योभन्दा पहिलेका परिषदको बैठकमा म मञ्चबाट नै भनेको थिएँ कि म यो ऊर्जा लिएर आएको थिएँ कि मतलब केही वर्षमा चाहिँ हामी राम्रो पार्टी निर्माण, प्रतिस्पर्धी पार्टी निर्माण गर्न सक्छौँ र त्यसका योजनाहरू पनि हामीसँग थियो। तर जे म देखिरहेको छु त्यसबाट चाहिँ पार्टी निर्माण हुने लक्षण देखिरहेको छैन। त्यही भएर मलाई चाहिँ यो विश्वास भयो कि यो पार्टी बन्दैन भने 5 मिनटमा यहाँबाट म झोला लिएर चाहिँ हिँडिहाल्छु। म चाहिँ यहाँ 10 वर्ष तपाईँको चाहिँ विद्यार्थी भएर झोला बोक्ने त्यो साहस मसँग छैन। त्यो तपाईँहरू गर्नुहोला, मेरो शुभकामना छ। त्यति बेलै मैले सङ्केत दिइसकेका थिएँ पछिल्लो चरणमा, त्यही मैले याद गराएँ कि अब यो जे निर्णयमा त सङ्घीय समाजवादीसँग एकता नगर्ने, त्यसमा तपाईँ नै, तपाईँको सामनेमा देवेन्द्रजी र तपाईँका अत्यन्त आज्ञाकारी मतलब के अरे रहँदै आएको खिमलाल देवकोटा, जो मानिदिनुहोस् वार्ता कमिटीको सदस्य हुनुहुन्थ्यो, सहयोगी हुनुहुन्थ्यो, उहाँले पनि तपाईँको सामनेमा हाकाहाकी भन्नुभयो कि जति उपेन्द्रजी दोषी हुनुहुन्थ्यो वार्ता तोड्न, त्योभन्दा बढी चाहिँ म बाबुरामजी दोषी हुनुहुन्थ्यो। त अब मानिदिनुहोस् एकता गर्नुहुन्न भने सङ्गठन निर्माण गर्दा सङ्गठन जसरी चाहिँ मतलब जुन गतिका साथ जुन ऊर्जाका साथ गर्नुपर्ने त्यो पनि भएन, ध्रुवीकरण र एकता गर्ने भनेर भनिएकोमा त्यो पनि भएन। अब तीनवटा ठुला ठुला हात्ती जस्ता पार्टीहरू, काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरूसँग तपाईँ प्रतिस्पर्धा गर्ने, तर प्रतिस्पर्धाको लागि चाहिँ सङ्गठन निर्माण जुन गतिमा गर्नुपर्ने त्यो पनि नगर्ने, एकता र ध्रुवीकरणलाई पनि मतलब नरुचाउने, अनि यही ढङ्गले कति वर्ष लाग्छ पार्टी। र त्यति बेलासम्म म कुनै अल्लारे केटा छु, 30 वर्ष 35 वर्ष 25 वर्षका केटा छु कि मतलब 10 वर्ष अझै झोला
भनेपछि निष्कर्षमा यसो हेर्दै आउँदाखेरि चाहे मुमाराम खनाल हुन्, चाहे रामेश्वर खनाल हुन्, चाहे तपाईँ हुनुभयो होइन, अब देवेन्द्र पौडेल लगायतको समूहलाई पनि स्पष्टीकरण काटेको छ। यो सबै चिज हेर्दाखेरि खिमलाल देवकोटा तपाईँले नाम लिनुभयो, उहाँले पनि 6 बुँदे असहमति जाहेर गरेरै प्रवक्ताबाट राजीनामा पनि दिनुभयो। यो सबै हेर्दाखेरि त्यो पार्टीभित्र जसले फरक विचार राख्छ, जसले नयाँ कुरा गर्छ, जसले नेतृत्वको काममा प्रश्न गर्छ, उसलाई चाहिँ सिद्ध्याउने काम हुँदो रहेछ त्यहाँ, होइन?
होइन। म के अरे रामेश्वर खनालजी निस्केर चाहिँ उहाँ चाहिँ फेसबुकमा एउटा स्टेटस लेख्नु भएको थियो, त्यसको मूल बुँदा के थियो भने बाबुरामजी गुट व्यवस्थापनको सामर्थ्य गमाइसक्नु भएको थियो, एउटा महत्त्वपूर्ण शब्द उहाँले प्रयोग गर्नुभएको थियो। त गुट मानिदिनुहोस् भर्खर जन्मेको पार्टी, अनि त्यहाँ पनि गुट व्यवस्थापन गर्न नसक्ने, त्यहाँ पनि गुट जन्माइदिने त्यो सामर्थ्य उहाँ गमाइसक्नुभयो र त्यसलाई कसरी व्यवस्थित गर्ने, स्वेच्छाचारी ढङ्गले चल्ने त्यो चाहिँ आरोप रामेश्वरजी लगाउनु भएको थियो। मैले रामेश्वरजीलाई फोन गरेर उहाँ चाहिँ म त बाबुरामजी गोवातिर कता इन्डिया जानुभएको थियो र म कार्यवाहको संयोजकको भूमिकामा थिएँ। मैले रामेश्वरजीलाई फोन गरेर आग्रह गरेँ कि अहिले तपाईँ चाहिँ नहतारिनुहोस्, बाबुरामजी आउनुहुन्छ भने हामी चाहिँ फेरि एकचोटि बसेर के के कमी कमजोरी भइरहेछ त्यसलाई सच्याउने। तर चाहिँ त्यो सच्याउने रुचि बाबुरामजी उताबाट फर्केर आएपछि चाहिँ रुचि पनि देखाउनु भएन। रामेश्वरजी बेचारा अन्तिमसम्म चाहिँ मतलब के अरे नयाँ शक्तिको विरुद्धमा उभिने गरी अथवा कुनै अन्त जाने गरी चाहिँ काम गर्नुभएको थिएन। नेपालको राजनीतिमा वा नेपालको मतलब अर्थनीतिमा भनौँ न, एमालेमा दुईटा कुरा, अर्थात् मैले निर्माण गरेका एमालेका सङ्गठनका मतलब लगभग लगभग 85-90% धरातल जुन छ नि त्यो वर्ग सङ्घर्षको धरातल हो र उत्पीडित जनतालाई प्रतिनिधित्व गर्ने र उत्पीडनप्रतिको प्रतिबद्ध कार्यकर्ता पङ्क्ति मैले बनाएको छु र त्यसको विरुद्धमा पछिल्लो चरणमा एमालेका नेतृत्वहरू केही मानिदिनु सम्भ्रान्तहरूलाई मतलब नेतृत्वमा ल्याउने र होइन म ल्याउनु होइन, सुन्नुहोस् न, म नाउँ लिन चाहदिनँ, तर कुरा त तपाईँ लिनुभयो, राम्रो गर्नुभयो, तर म कोट्याइदिन्छु।
मैले नाम लिएका व्यक्तिले तपाईँको बाटो छेकेका हुन् कि होइनन् एमालेमा फर्किनु? मैले लिएँ नि त।
अर्थात् सम्भ्रान्त व्यक्तिलाई मसँग जुधाउने, ती सम्भ्रान्त व्यक्तिलाई मसँग जुधाउने र जुधाएर एमालेको नेतृत्व जुन हो नि, एमालेको कार्यकर्ता पङ्क्ति हो, गाईलाई कसाईको जिम्मा लगाउने, अर्थात् एमालेका प्रतिबद्ध कार्यकर्ताहरूलाई तपाईँले भनेका व्यक्तिहरू जस्तोको हातमा पारेर गाईलाई कसाईको हातमा जिम्मा राख्ने। र म त त्यति बेला जति बेला चाहिँ एमाले छोडेको थिएँ त्यति बेला एग्रेसिभली मैले एमालेको विरुद्धमा केही बोलेको थिएन। बहुत सामान्य ढङ्गले चाहिँ आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लामा म सीमित भएर मात्रै राजनीति गरेँ। म त राष्ट्रिय स्तरमा चाहिँ एग्रेसिभली बोलेर कुनै पनि वक्ताभन्दा चाहिँ राम्रो बोल्न सक्ने चाहिँ क्षमता छ।
अब चाहिँ त्यसो भए त्यो त पक्कै छ, तपाईँले चाहिँ आफ्नो क्षमताको बारेमा भन्नै परेन, हामीले देख्दै आएका छौँ, प्रदर्शन हुँदै आएको छ त्यो कुरा। अब त्यसो भए तपाईँको जो अब नेकपा माओवादी केन्द्रमा जाने हामीले कुरा सुनेका छौँ होइन, त्यो तपाईँले अलिकति छनक पनि दिनुभयो, पक्कै तपाईँ जानुहुन्छ होला, त्यो तपाईँको चाहना नभएर बाध्यता हो त्यसो भए होइन?
होइन, अब दुईटा कुरा हो। त्यो म कम्युनिस्ट ब्लकभन्दा धेरै पर जान सक्दिनँ। म जिन्दगीको सुरुवातीदेखि अहिलेसम्म बाबुराम पनि कम्युनिस्ट ब्लकको एउटा चौतारा जस्तै हुनुहुन्थ्यो। त्यहाँ कुनै मानिदिनुहोस् हामी काङ्ग्रेसबाट मुख्य व्यक्तिहरू आएका थिएनौँ, माओवादीबाट चाहिँ आएका वा एमाले पृष्ठभूमिमा रहेका हामी चाहिँ पछाडि सैद्धान्तिक रूपमा हामी कार्यक्रमिक हिसाबले चाहिँ बनाउँदा हामी वाम प्रजातान्त्रिक भनेर भन्यौँ। अर्थात् मतलब जनताको बहुदलीय जनवादको जुन अभ्यास थियो त्यो सेरोफेरोमा र त्योभन्दा थोरै अलि फरवर्ड लुकिङको हिसाबले चाहिँ हामी जान खोजेका थियौँ। तर चाहिँ मानिदिनुहोस् बाबुरामजी सक्नु भएन। वाम प्रजा वाम किन भनेको, त्यहाँ चाहिँ थुप्रै व्यक्तिहरू बहसमा उत्रे भन्नाले हाम्रो मनमा शङ्का उठ्यो कि हामी चाहिँ लेफ्ट पोलिटिक्सबाट पनि वञ्चित हुन्छौँ कि भने यस्ता व्यक्तिहरूको हाली मुहाली जुटाउँदै हुनुहुन्थ्यो।
ठिक छ, अब तपाईँ चाहिँ कहिले छिर्दै हुनुहुन्छ फर्मल्ली माओवादीमा?
अब कुरा के हो भने
जनकपुरमा कार्यक्रम हुँदैछ अरे भन्ने सुनेको छौँ, के हो?
अब केही साथीहरू जसरी चाहिँ देवेन्द्रजीहरू लगायत अरू साथीहरू पनि आउँदै हुनुहुन्छ र उहाँहरू पनि चाहिँ सँगसँगै जाँदा हुन्थ्यो भनेर चाहिँ भन्ने। अनि त्यो यो बिचमा चाहिँ एमाले अब मानिदिनुहोस् निर्णायक समय छ। कन्स्टिट्युसन एमेन्डमेन्टको बिल अहिले अब डिस्कसनमा आयो, मतदान 5 गते कुरा छ।
5 गते मतदानको कुरा छ,
मलाई हेर्नु छ कि एमाले त्यसमा चाहिँ मलाई मात्र होइन तराईका जनता एकदम निहालेर हेरिरहेछन् कि एमाले के गर्दैछ। एमाले
स्पष्ट छ नि, स्पष्ट छ।
यदि विपक्षमा मतदान गर्यो भने फेरि एमालेको 5 गतेपछि दुर्दिन सुरु हुन्छ। र
त्यसो भए तपाईँ मलाई यसको उत्तर दिनुहोस्, एमालेको त दुर्दिन सुरु होला होला, तर यो संशोधनको निम्ति यत्रो लडाइँ लडेको, यसको प्रमुख माग राखेको राजपाको अवस्था 2 नम्बरमा के हुन्छ?
अब राजपाको के हुन्छ भने उतातिर म अहिले जान चाहदिनँ र उसको होइन
होइन, भन्नु पर्यो, एमाले विपक्षमा जाँदा उसको दुर्दिन सुरु हुन्छ भने त्यसको पक्षको निम्ति त लडाइँको त सुदिन सुरु होला नि।
अब सुदिन सुरु तुलनात्मक रूपमा पहिलेभन्दा त राम्रै हुन्छ, तर सङ्गठनात्मक व्यवस्थापन कति गर्न सकेका छन् त्यो पनि हो। फरक फरक पार्टी वा धारबाट आएकाहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, आफ्ना मुद्दालाई तल चाहिँ कसरी लग्ने, जनतालाई कसरी विश्वस्त गर्ने, राष्ट्रिय मतलब विभिन्न विषयहरूलाई सुशासनप्रतिको कसरी विश्वास दिलाउने, सुशासनको बारेमा त एक राजपामा रहेकाहरूप्रति त ठुलो प्रश्न चिन्ह खडा भएको हो नि, त्यसप्रति कसरी चाहिँ जनमतलाई विश्वस्त गर्ने, यी कुरा यावत तफसिलका कुराहरू चाहिँ आफ्नो ठाउँमा छ। तर ती कुरामा म राजपालाई विशेष
राजपाका कारणले खास गरी मधेसका मुद्दाहरूमा उसले आफ्नो एकलौटी अधिकार छ भन्ने देखाउँछ, त्यो किसिमको चाहिँ लबिङ पनि गरिरहेछ। तपाईँ पनि त्यो तराई क्षेत्रबाटै हुनुहुन्छ। उनीहरूको कारणले तराईमा पोलिटिकल्ली तपाईँलाई कतिको रिस्क छ?
होइन, पोलिटिकली हामी चाहिँ मतलब राम्ररी बुझ्छौँ। अहिले मसँग धेरै नबोलाउनुहोस्, म धेरै बोल्न सक्दिनँ, चाहदिनँ, धेरै बोल्न चाहदिनँ, किनभने कि त्यो परिस्थिति उहाँहरूसँग रहेका जुन मतलब क्वेश्चन मार्क छ त्यो नेपाली राजनीतिमा सबैले बुझेका क्वेश्चन मार्कहरू हुन्। ती क्वेश्चन मार्कहरूलाई उनीहरू कसरी चाहिँ भोलिका दिनमा निर्वाचनको क्रममा चाहिँ जनतालाई कसरी विश्वस्त गर्छन्, ती कुराहरू चाहिँ आफ्नो ठाउँमा छँदैछ।
तपाईँले भनिहाल्नुभयो नि एमालेको भन्दा राजपाको अवस्था राम्रै हुन्छ भनेर।
बिल्कुल, त्यो एमालेको भन्दा त राम्रो होला नै, किनभने विभिन्न पार्टीहरू जो
प्रदेश नम्बर 2 मा राम्रो पोजिसन कसको छ?
अनि राम्रो पोजिसन भन्दा पनि काङ्ग्रेसको पनि ठिकै ठिकै सङ्गठन छ, त्यसपछि चाहिँ एमालेको पनि सङ्गठन हामी राम्रै बनाएका थियौँ, तर चाहिँ एमाले प्रतिको आकर्षण जुन हो त्यो आकर्षण मतलब पैदा गर्न सकेका छैन, विश्वस्त गर्न सकेका छैन। त्यहाँको जनमतको खिलाफ, मधेसको जनमतको खिलाफ एमाले उठेर पहाडको जनमत आफू पक्षमा गर्ने गरी चाहिँ मधेसको जनमतको खिलाफ उहाँहरू भन्नुहुन्छ होइन होइन हामी मधेसको खिलाफ छैनौँ, मधेसीको खिलाफ छैनौँ, तर बोल्दा गर्दा सबै कुरा त मधेसको जनमतको खिलाफ, कन्स्टिट्युसनको एमेन्डमेन्टको बिलको खिलाफ
यसो भए एमालेसँग पनि तमाम मधेसका लिडरहरू छन्, नाम कमाएका, प्रसिद्धि कमाएका प्रभावशाली नेताहरू छन् मधेसमा।
होइन। त्यो तपाईँ चाहिँ व्यक्तिगत रूपमा ती लिडरहरूसँग सोधिहाल्नुहोस् कि तपाईँको एमाले प्रतिको भनाइ के हो भनेर सोधिहाल्नु, सार्वजनिक रूपमा बोल्नुहुन्न। उहाँहरू 10 चोटि मसँग चाहिँ कुरा व्यक्तिगत हुँदाहुँदै मतलब कुरा के गर्नुभयो भने तपाईँ निस्किसकेपछि हामी चाहिँ आफ्ना कुरा प्रष्ट ढङ्गले बोल्न पनि सकिरहेछौँ, यति दबाबमा हामी छौँ एमाले भित्र, र एमाले यसरी हामीलाई चाहिँ दास बनाएर चाहिँ त्यहाँ राखेको छ कि हामी आफ्ना कुरा बोल्न पनि सक्दैनौँ। तर त्यो विस्फोट हुन्छ समयमा समयमा
एउटा तपाईँमाथि पनि प्रश्न के आयो भने, जस्तो कार्यक्रम पनि सकिन थाल्यो, मेरो अन्तिम प्रश्न हो, तपाईँ क्षमतावान मान्छे, तपाईँले आफ्नो क्षमता प्रमाणित गर्नै परेन, तपाईँको आफ्नो इतिहास छ नेपाली राजनीतिमा, होइन? तर तपाईँको एउटा स्थिरता हुन्छ नि, त्यो भएन। तपाईँ एमालेमा जाने, एमालेबाट माओवादीमा जाने, माओवादीमा नयाँ शक्ति, होइन, यसले गर्दा तपाईँलाई आफ्नो राजनीतिप्रति फ्रस्ट्रेसन आउँदैन?
होइन तपाईँलाई यसको बारेमा म राम्रो होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, म एमालेमा कुनै अवसरको लागि गएको मान्छे होइन, बरु सुरुदेखि अर्थात् मतलब 46 भन्दा पहिलेदेखि चाहिँ हामी एमालेमा संलग्न भएर एमालेको लागि सङ्घर्ष गरेर एमालेको लागि लोकतन्त्रको लागि बहुदलीय लोकतन्त्रको लागि, र सुन्नुहोस् 35 वर्षसम्म र स्थिरताकै कुरा म गर्दैछु, 35 वर्षसम्म त्यो पार्टीलाई आफ्नो जीवन मैले दिएँ र पछि चाहिँ संविधान निर्माणको क्रममा त्यो पार्टी चाहिँ हाम्रो समुदायको विपक्षमा उभिँदा म त्यो पार्टीको गुलाम भएर बस्ने।
होइन, मैले तपाईँको राजनीतिक स्थिरताको कुरा गरेँ, कन्सिस्टेन्सी के,
पछिल्लो चरणमा सुन्नुहोस् सङ्घर्ष त्यो जिन्दगी 49को महाधिवेशन जुन थियो नि, मदन भण्डारी जति बेला महासचिव हुनुहुन्थ्यो र जनताको बहुदलीय जनवादको जुन मतलब कार्यक्रमिक लक्ष्य लिएर अगाडि आउनु,
सङ्घर्ष त्यही गर्ने हो, सङ्घर्ष त्यही गर्ने हो। यसो भयो तपाईँले प्राप्त गर्नुभयो के त? एमाले छोडेर माओवादीमा जानुभयो, माओवादी छोडेर तपाईँ नयाँ शक्तिमा जानुभयो, नयाँ शक्ति छोडेर फेरि माओवादीमा फर्किँदै हुनुहुन्छ, तपाईँले प्राप्त के भयो?
होइन, प्राप्त म व्यक्तिगत रूपमा प्राप्त हुनुभन्दा मेरो बुझाइ के हो होइन, सुन्ने, राजनीतिक रूपमा मलाई व्यक्तिगत रूपमा क्षति भएको छ, तर एउटा बहसको विषय बनेको छ।
राजनीतिक रूपमा तपाईँलाई क्षति नै भयो होला नि त।
अहिले चाहिँ माओवादी मानिदिनुहोस्, एमाले काङ्ग्रेस र माओवादी जुन बिन्दुमा खडा भएको थियो संविधान निर्माणको क्रममा, त्यहाँबाट फेरि फर्केर माओवादी आज चाहिँ मधेस पहिचानका मुद्दा अथवा उत्पीडनका मुद्दाको पक्षमा चाहिँ उभिने, एमेन्डमेन्टको पक्षमा उभिने स्थिति आयो। त्यो त एमाले के अरे माओवादीले आफूलाई रिभ्यू गर्यो कि गरेन? जे कारणले गर्दा मैले के कारणले अन्तिम वाक्य मैले चाहिँ अध्यक्ष प्रचण्डजीलाई भनेको थिएँ कि तपाईँ नोट अफ डिसेन्ट राख्ने कुरा संविधान सभाको रोस्टमबाट राख्नुभयो, राम्रै कुरा गर्नुभयो, तर त्यसलाई चाहिँ अब के अरे उत्सव मनाउने र दीपावली मनाउने जुन पछिल्लो निर्णय छ त्यो नोट अफ डिसेन्टलाई अर्थात् आलोचनात्मक समर्थनलाई प्रतिनिधित्व गर्दैन, त्यो त पुरा समर्थन देखाउँछ। त्यही भएर त्यसलाई चाहिँ तपाईँ चाहिँ फिर्ता लिनु उहाँ मान्नु भएन, मैले चाहिँ त्यसो भए तपाईँसँग बस्न सकिँदैन। अहिले त अब मतलब पुरा समर्थन गरेको जस्तो चाहिँ उहाँ त गरिराख्नु भएको छैन, अहिले त एमेन्डमेन्टको पक्षमा हुनुहुन्छ, अहिले चाहिँ त्यसलाई परिमार्जित गर्दै जाने पक्षमा हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँ संविधान निर्माणको क्रममा जुन बिन्दुमा हुनुहुन्थ्यो त्यहाँबाट फर्किनुभयो। त्यही भएर हामीलाई जान अप्ठ्यारो छैन।
ठिक छ, तपाईँको फर्दर राजनीतिलाई पनि हामी नजिकबाट हेर्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद यहाँलाई पनि। मेरा भनाइहरू आफ्ना लोकप्रिय सञ्चार माध्यमबाट चाहिँ जनता समक्ष लाने काममा सहयोग गर्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद पनि।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग पूर्व मन्त्री रामचन्द्र झा हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।